श्रावण महिना सँगसँगै सूर्य ग्रहले चाल बदल्दैछ। यी चार राशिहरूलाई मालामाल बनाउनेछ, सुनमा सुगन्ध बनाउनेछ र गरेका काम कार्यहरू सफल बनाउनेछ, धनवान, बुद्धिवान र बलवान बनाउनेछ। यी चार राशिहरू कुन कुन हुन् त हेर्नको लागि यो भिडियोलाई पुरा हेर्नुहोला। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। यस श्रावण महिनालाई शिवजीको महिना पनि भनिन्छ। शिवजीको महिनामा तृतीय स्थानमा रहेका सूर्यग्रह चतुर्थ स्थानमा स्थान परिवर्तन गर्दैछन् र यस्तो अवस्थामा चारवटा राशिलाई भने धनवान, बुद्धिवान र बलवान बनाउने योग बनिरहेको छ। यस्तो योगमा कुन कुन चारवटा राशिहरूलाई बुद्धिवान, बलवान र धनवान बनाउँछन् त, सुनमा सुगन्ध बनाउँछन् त, त्यो कुराको जानकारी लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भइसकेको छु। तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, एक लाइक अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईले आफ्नो साथीभाइहरूमाझ यस भिडियोलाई सेयर पनि गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनु होला, यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै ढिला नगरिकन म विषयवस्तुतर्फ प्रवेश गर्दैछु। सूर्य ग्रहले तेस्रो स्थानबाट चतुर्थ स्थानमा स्थान परिवर्तन गर्दैछन्। मिथुन राशिबाट कर्कट राशिमा स्थान परिवर्तन गर्दै गर्दा चारवटा राशिलाई भने अति उत्कृष्ट योग बनिरहेको छ। यी चार राशिहरूले साउनको महिनाभरिमा गरेको मेहनतको राम्रो प्रतिफल आर्जन गर्न सक्नुहुन्छ भने तपाईको मनमा शान्ति बढ्नेछ, तपाईले गरिरहेका काम कार्यहरूबाट काम गर्ने हौसला बढ्नेछ, धेरै कुराहरू पोजिटिभ एनर्जीहरू मनमा सप्लाई हुँदै जाने, शरीरमा पनि काम गर्ने जोस जाँगर बढेर जाने खालको समय बन्नेछ यी चार राशिहरूलाई। यी चार राशिहरू कुन कुन हुन् त अब तपाईलाई म क्रमशः बताउँदैछु। पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिको लागि सौख्यम कर्मसिद्धि भन्ने फल मिलिरहेको छ। सौख्यम कर्मसिद्धि भन्ने बित्तिकै कर्मसिद्धि, जस्तो सुकै काम कार्य तपाईको अल्झिएर बसेको थियो यो महिनामा तपाईले प्रयास गर्नुभयो भने सजिलै पार पाउनुहुनेछ र तपाईले आँटेको काम कार्यहरू, गर्न खोजेको काम कार्यहरूलाई सजिलै पुरा गरेर तपाईले जस्तोसुकै काम कार्यलाई पनि यस महिनामा सुरुवात गरेर पुरा गर्न सक्नुहुनेछ। त्यसबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ र तपाईलाई सुख सुविस्ताका साधनहरू पनि जुट्नेछन् र समय समयमा रमाइलो घुमफिर पनि गर्न पाउनुहुन्छ यो महिनाभरि भन्ने सङ्केत दिइरहेको छ। आर्थिक अभाव पनि त्यति भाँति झेल्नु पर्दैन र तपाईले लिएको काम कार्यहरूलाई समय मिलाएर सेड्युल बनाएर काम कार्यलाई अगाडि बढाएर सफलतातिर अगाडि बढ्नुहोला। समयले तपाईलाई साथ दिनेछ। यो महिनामा तपाईको लागि शुभ हुनेछ। त्यसैगरी शुभ रहेको दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिको लागि वित्त सुखम भन्ने फल रहेको छ। वित्त सुखम भन्ने बित्तिकै तपाईलाई आर्थिक लाभ हुनेछ। तपाईलाई धनवर्षा योग परिरहेको छ। तपाई वृष राशि हुने व्यक्तिलाई यस महिनामा गरिरहेको काम कार्यबाट तपाईले सोचे अनुरूपको प्रतिफल हासिल हुने र नयाँ नयाँ कामको अवसरहरू पनि प्राप्त हुने हुँदा तपाईले गरेको काम कार्यबाट अर्थोपार्जनका कामहरू अगाडि बढ्नेछन्। गरिरहेको काम कार्यबाट आर्थिक लाभ बढी हुनेछ भने अघिबाट कतै लिन पर्ने रकमहरू थुप्रिएर बसेको थियो अथवा बक्यौता रकमहरू थियो भने पनि सानो प्रयासले यस महिनामा उठाउन सक्नुहुनेछ। तपाईलाई आर्थिक लाभप्रद समय रहेको छ। त्यसैगरी तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि सुखम श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईको लागि श्री प्राप्ति, धनकी लक्ष्मी स्वयं आफै आएर धन दिने जस्तो योग परिरहेको छ। श्री प्राप्ति योगले तपाईले गरेको काम कार्यबाट आर्थिक उपार्जन हुने, राम्रो आम्दानी हुने र मेहनत जति गर्नुहुन्छ तपाईलाई धनले भरिपूर्ण बनाउने खालको वातावरण बन्नेछ। तपाईको लागि अति उत्तम समय रहेको छ। श्रावण महिनामा तपाईले भगवान शिवको आराधना गर्नुभयो भने त तपाईलाई सुनमा सुगन्ध हुनेछ। तपाईलाई श्री प्राप्ति योग सँगसँगै सुखम योग पनि परेको हुनाले तपाईलाई धन सम्पत्ति आएर मनमा आनन्द हर्ष बढेर जानेछ। साथीभाइ इष्टमित्रहरूसँग रमाइलो जमघटको योग बन्नेछ। कतै छोटो यात्राको रमाइलो यात्राको अवसर पनि नजुट्ला भन्न सकिन्न। त्यसैगरी अन्तिम राशि चौथो शुभ राशि कुन रहेको छ त? चौथो शुभ राशि रहेको छ धनु राशि। चौथो धनु राशि हुने व्यक्तिको लागि रिपुनाशम सुखम भन्ने फल रहेको छ। रिपुनाशम सुखम भन्ने फल मिल्ने बित्तिकै तपाईका शरीरका रोगव्याधिहरू हटेर जाने, तपाईलाई सुख सुविस्ताका साधनहरू जुटिने र तपाई कतै नजिकको यात्रामा तपाई सरिक हुने अवसर समेत मिल्नेछ। तपाईलाई धार्मिक यात्राको योग अथवा धार्मिक अनुष्ठानमा जाने मौका र निमन्त्रणाहरूको पनि आउने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईका लागि अति शुभ समय रहेको छ। तपाईले भगवान शिवको आराधना गर्नुभयो भने श्रावण महिना यसै त भगवान शिवको महिना भनेर जानिन्छ, तपाईको लागि अति शुभ हुनेछ। यी चार राशि भएका व्यक्तिले श्रावण महिनामा भगवानको नाम जप्दै आफ्नो मेहनतलाई अगाडि बढाउनु भयो भने सोचेको भन्दा धेरै राम्रो प्रतिफल हासिल गर्न सकिने सङ्केत देखिएको छ सूर्यदेवको कृपाले गर्दा। त्यसैले गर्दा तपाईहरूले आफ्नो काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनुहोला। तपाईले भोलिको दिनमा हाम्रो यस च्यानलबाट कस्तो कस्तो भिडियोहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले यो भिडियो जहाँ हेर्दै भए पनि हाम्रो मन्त्र टिभी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। युट्युबमा गएर मन्त्र टिभी भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानललाई भेट्नुहुनेछ। यही अनुरोध गर्दै म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी यस भिडियोबाट बिदा चाहन्छु। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो यस च्यानलमा आउने अन्य भिडियोहरू पनि हेरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट म बिदा चाहन्छु। हस्त नमस्कार।